बुढा हुनुहुन्छ। नमस्कार त गर्नु।
ओके।
हेलो, फेरि मोबाइल किन हेर्ने हो र अनेको? भन्दा राम्रै छ, मेरो भन्दा हुन्छ, म आफैले। ए नमस्कार सम्पूर्ण।
यो नमस्कार नभन्ने?
अलिक त थुतुन यसो गराउनु न के। हेलो झोरले, नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईँहरूलाई पुनः स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है त। म पनि एकदमै आरामै छु। अनि मेरो साइडमा उहाँलाई पक्कै पनि चिनिसक्नु भइसकेको छ। आज चाहिँ मेरो साइडमा बुढा हुनुहुन्छ।
हजुर नमस्ते, म तारा लुङ्गेली। आज चाहिँ म अब छुट्टीको दिनमा समय मिलाएर यसो अब भिडियो खिचिरहेको छौँ। बाँकी कुराहरू चाहिँ मेरै बुढीबाट।
आज चाहिँ उहाँको छुट्टी थियो, सो उहाँलाई चाहिँ जबरजस्ती ल्याएर म चाहिँ भिडियोमा राखेको छु। आजको स्पेसल के रहेको छ हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो त्यही पनि हजुरहरूलाई आजको भिडियो चाहिँ केवाला भनेपछि हाम्रो ट्याटुको एकदम भर्सेस, कतार भर्सेस नेपालको हुनेवाला छ। यहाँ तपाईँहरूलाई जज राखेर हामी चाहिँ यहाँ तपाईँहरूलाई सो गराउनेवाला छौँ है साथीहरू। कसको राम्रो हुन्छ ट्याटु हजुरहरूले भनिदिनु होला है, कमेन्ट सेक्सनमा लेखिदिनु होला। उहाँले चाहिँ कतारमा हान्नुभएको र मैले चाहिँ नेपालमा हानेको। पहिला प्रथम त हजुरको यो उस कुरा गरौँ है त। तपाईँलाई ट्याटु हान्दा कतिको दुख्यो होला भन्नु त हाम्रो?
मलाई मन लाएर हानेको थिएँ होइन, आफ्नो खुसीले हानेको थियो, कसैको करले हानेको थिएन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ दुखेको फिल अलिअलि त भइहाल्छ होइन, आफ्नो छालामा कुनै अब त्यो उसले लेख्दाखेरि पक्कै पनि दुख्ने त भयो, तर पनि त्यस्तो फिल चाहिँ मैले गरिनँ, किनभने मैले मन लाएर अनि मेरो जीवन सङ्गिनीको चाहिँ अब चित्र मैले टाँस्न पाएको थिएँ।
त्यो अहिले सो गरौँला नि, किनभने
म त्यो सो चाहिँ म पछि नै गरौँ के।
ल, अनि मेरो पनि भन्छु है, अब कतिजनालाई हान्ने रहर पनि हुन्छ, कतिजनाले हान्दा रहर हुँदा हुँदा पनि पाउनु भएको छैन होला। अझै पनि हाम्रो ट्याटुकोमा चाहिँ आजभोलि त लगभग नर्मल भइसकेको छ, तर पनि कति फ्यामिलीहरूले दिनुहुन्न, ट्याटु हान्दा बित्तिकै हेर्ने नजर अर्कै दृष्टि हुन्छ नि त। सो आजभोलि चाहिँ अब त्यस्तो कमन भइसकेको छ है। मलाई पनि हान्ने रहर एकदम सोख हो है। म पनि कस्तो छु भने आफू सही बाटोमा हिँड्नुपर्छ, तर आफ्नो रहरहरू खुसीहरू चाहिँ पुरा गर्नुपर्ने हो, गर्नुपर्छ जस्तो मलाई लाग्छ है। म पनि अब ट्याटु हान्ने, म पनि एउटा बुहारी हो है। छोरी हुँदा बरु मैले हान्न पाएन, तर बुहारी भइसकेपछि पनि मैले ट्याटु हान्न पाएँ है। खुसी लाग्छ। अब हाम्रो उता माइतमा चाहिँ अलिकति कडा नै भनौँ, यस्तो एलाउड थिएन, तर बिहा भइसकेपछि अब बुढाले नै हान्नुभयो, घरमा हाम्रो देवरले नै हान्नुभएको छ। अब हान्यो भन्दैमा नराम्रो सोच्ने, नराम्रो मान्छे हो भन्ने चाहिँ त्यो हुँदैन है।
एक्ज्याक्टली।
अब कति ट्याटु नहान्ने पनि हामीले देखिरहेको छौँ, कति मान्छेहरू बिग्रेर हिँड्नुभएको छ, कसरी हिँड्नुभएको छ। सो ट्याटु हान्ने बित्तिकै त्यो चाहिँ तपाईँहरूले नसोच्नु यस्तो उस्तो भनेर, चाहिँ आफ्नो रहर हुन्छ। अनि ल, अनि आज चाहिँ हामीले तपाईँहरूलाई ट्याटु रिभिल गर्नेवाला छौँ है। कसको राम्रो त्यो चाहिँ हजुरहरू चाहिँ जज बन्नुहोस्। अनि सो मैले चाहिँ के भन्नु खोजिरहेको छ भने दुखाइ कतिजनालाई हान्ने रहर हुँदा हुँदा पनि दुखाइको डरले हान्नु भएको छैन कि। सो म पनि एकदम सुईदेखि यति डराउने मान्छे हो है। हस्पिटल जाँदा पनि त्यहाँको इन्जेक्सन औजारहरू देख्दा बित्तिकै यस्तो काफर मान्छे हो, डराउने मान्छे हो। तर मलाई पनि एकदम सोख थियो कि आजभन्दा पहिले नै म यहाँ आउँदाखेरि घुम्न जाँदाखेरि एउटा लिफ्टमा मैले विदेशी केटीको ट्याटु हानेको देखेँ कि। सो यस्तोमा ट्याटु हानेको देखेँ, अनि मलाई पनि कस्तो वाउ फिल लाग्यो कि। अब यहाँ हुँदै त हानेको एकदमै म्याक्सिमम् देखिरह हो, धेरैले हानिरह हो। यस्तोमा चाहिँ मैले फर्स्ट टाइम देखेँ, तर पनि मलाई कस्तो हान्न मन लाग्यो एकदम। त्यहाँदेखि चाहिँ मलाई एकदम एक्साइटेड भएँ हान्नको लागि। सो मैले पनि हानेँ, मैले पनि रहर मनदेखि नै हानेको भएर होला त्यसको दुखाइ कम भयो। मलाई पनि जे सोचेर गएको थिएँ दुख्छ होला भनेर डराएको थिएँ, तर मलाई त्यो हान्दाखेरि चाहिँ अनि लास्टमा चाहिँ के भएको थियो भने ल यत्तिको दुखाइ हो भन्ने फिल भयो मलाई पनि। तर मलाई पनि एकदमै भित्री मनदेखि हान्न रहर भएको भएर होला दुखाइ भन्ने फिलै भएन। तर यो चाहिँ 2 हप्तासम्म पानीदेखि जोगाउनु पर्दा चाहिँ त्यो चाहिँ मलाई गाह्रो भयो, किनकि अब गर्मी मौसममा हानेको पानी पार्न हुन्न भन्ने, झन् पसिना आउने, पानीबाट जोगाउने एकदमै झन् त्यो गाह्रो लाग्यो मलाई, झन् कहिले कटाउने होला भन्ने फिल भयो बरु दुखाइभन्दा। सो अब ढिला नगरिकन हामीले चाहिँ हजुरहरूलाई ट्याटु देखाउँछौँ, कस्तो कसको के रहेछ। ल हजुरबाट देखाउनु नि त, हजुरले कपडा लगाउनु न ल, ए खोलेर देखाइदिनु ल साथीहरू, कसको राम्रो छ भनिदिनु ल।
म कपडा खोल्नु पर्ने? जाडो, मैले कपडा खोल्नु पर्ने।
कतार भर्सेस नेपालको कसको राम्रो हुन्छ अनि कति लाग्यो पैसा पनि भन्नु न। अब कतिजना हान्ने रहर हुन्छ।
पैसाको त के कुरा गर्ने, अब यस्तो पैसा भन्ने चिज ठुलो कुरो होइन, हान्नको रहर गर्छ अब यहीँबाट देखाइदिनु।
यहाँदेखि चाहिँ देखाइ नि हुन्छ। ल साथीहरूलाई हेरौँ है,
मैले अब मेरो वाइफको चाहिँ पिक्चर यहाँ चाहिँ हानेको छ।
अलि राम्रोसँग,
योभन्दा राम्रो चाहिँ कसरी देखाउने होइन, यो राम्रो यति देखाउनु ठिक छ।
ल अलि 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 ए अलि राम्रोसँग देखाइदिनु न। बटन त्यति हो, अलि तल तान्नु, तान्नु न, टी सर्ट तान्नु न तल थोरै।
ठिक छ, यति नै हो। मेरो वाइफको पिक्चर हो यो। मैले चाहिँ यो अब छातीमा हान्नुको कारण चाहिँ अब मेरो जिन्दगी भनौँ न, मेरो वाइफ।
मर्दाखेरि अरू केही लान नपाए नि यही नै लान पाइन्छ अरे भन्ने एउटा उस छ है। यो त भनेको जिन्दगीभरिलाई हो नि त। अनि यसको कति लाग्यो खर्च ल भनिदिनु नि त, भन्नु न कति कति लाग्दो रहेछ के रहेछ भन्ने कुरो नि त हुन्छ, त्यस्तो नभन्नु न फेरि।
खर्च भन्ने होइन, फ्रीमा। होइन, अब बरु कसले हानेको भनेर चाहिँ म भन्छु, किनभने म साथीको मार्फत होइन नेपालीले हानेको पनि राम्रो छ भन्ने सुनेको थिएँ मैले, तर नेपालीले भन्दा एउटा फिलेले राम्रो हानेको मैले योभन्दा अरूको, मेरोभन्दा अरू कसैको पनि, अरू साथीको पनि हानेको देखेँ।
अलि पछाडि बस्नु त हजुर, अलि पछाडि बस्नु त, अलि पछाडि बस्नु त,
अलिकति फिनिसिङ राम्रो भएको देखेर चाहिँ मैले अलिकति फिनिसिङ राम्रो देखेर चाहिँ म उसकोमा गएको थिएँ। त्यति साह्रो मैले चाहिँ त्यही पनि त्यति साह्रो राम्रो चाहिँ ऊ भएन।
त्यही पनि भनिदिनु न अब। ल ए ल यति टक्कै चाहिँ नभन्नु, यति लगभग।
होइन, लगभग अब यस्तो मैले यहीँ विदेशमै हानेको भयो लगभग 5-6 वर्ष पनि भइसक्यो।
5-6 वर्ष भइसक्यो। अनि
त्यसले गर्दाखेरि खासै म चाहिँ लिएको होइन,
भन्नु न त के हुन्छ र भन्नु।
500 जति लिएको थिएँ क्या,
कतारी रियल 500 भनेको लगभग तपाईँको 20 है, होइन 18,
500 लिएको थिएँ। थाहा भएन कि छोड्दैन त्यो। अब
अब त्यस्तै कति जति पर्न गयो। उहाँले चाहिँ आजभन्दा 5-6 वर्षै अगाडि हान्नु भएको हो, तर पनि उहाँको यो देख्दाखेरि
खासै त्यो राम्रो चाहिँ हानेको छैन, ठिकै छ। अब यो यस्तो त्यतिको हानेको
अब उहाँको चाहिँ उहाँले तपाईँले अझ राम्रोसँग ट्याटु देखाइदिनु भएन के साथीहरू के।
होइन होइन,
अनि उहाँको चाहिँ के भनेपछि अलिकति बढी यो कपालहरू अलिकति चित्रै अब फेसै हान्दाखेरि त अब दुखाइ अभियसली अब दुखाइ पक्कै नै भयो होला साथीहरू। अब मेरो चाहिँ देखाउँछु है हजुरहरूलाई। ल साथीहरू कसरी देखाउने हो?
देखेछ
ल मैले चाहिँ उहाँको आँखा हानेको है, मैले चाहिँ उहाँको राइट साइडको आँखा हानेको, राइट साइड यो कोठी नै यही छ नि त, यहाँ ए कोठी पनि छ क्या हानेको।
ठ्याक्क। अब यो राइट कि लेफ्ट?
ल मेरो चाहिँ यस्तो रहेको छ, कसको राम्रो लाग्यो भनिदिनु ल साथी। फिनिसिङ कस्तो लाग्यो?
सायद अब तिम्रो हानेको अब एउटा चलेको ठाउँबाट हानेको एउटा
सो तपाईँहरूलाई पनि यदि चितवन गैँडाकोट बासिन्दा हुनुहुन्छ र तपाईँहरूलाई पनि हान्न रहर इच्छुक छ भने है, हाम्रो टिकटकमा भरत ट्याटु भनेर छ, उहाँ क्षेत्रपुरको हुनुहुन्छ। उहाँ चाहिँ एकदम प्रोफेसनलवाला नै ट्याटुवाला हुनुहुन्छ, एकदम राम्रो पनि हान्नुहुन्छ। र पैसा हजुरहरूलाई पनि भनिदिउँ है, यति हाने बापतको कति लिनुभयो भनेपछि साथीहरू 6000 लिनुभयो है। अब यो पनि एउटा तपाईँलाई रहस्य, एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। यो हान्दा 6000 लाग्यो, महँगै लाग्यो भनौँ न। अनि अब हामी त्यस्तै त हो, अलिअलि मिलाइदिनु न पैसा, अलिअलि मिलाइदिनु न पैसा भन्ने है। अनि दाइले चाहिँ के भन्नुहुन्थ्यो भने ट्याटु हान्ने बेलामा, यो ट्याटु हान्ने बेलामा पैसा घटाइदेऊ भन्दा मलाई रिस उठ्छ कि बहिनी भन्नुहुन्थ्यो कि म आफैलाई लाज लाग्यो हान्ने बेलामा आफैले भने जस्तो लाग्यो। किनभने है यो भनेको त हामीले मरेर लाने हो, बरु हामीले पैसा यति टोकेको अनुसार हामीले बरु एक्स्ट्रा 1000-1500 थपिदिन्छौँ, तर राम्रो हानिदिनु भन्नुको सट्टा झन् घटाउनु भन्छन् कि। हामीले पनि कति मिहिनेतले गराउने हो, यो त झन् अब सधैँ जिन्दगीभरको लागि हो, बरु पैसा अझै दिन्छु बरु राम्रो गरिदिनुहोस् भन्ने कोही हुँदैन नि यहाँ, बरु पैसा घटाइदिनु भन्ने हुन्छन् बहिनी भन्नुहुन्थ्यो। एकदम दाइसँग चाहिँ मिठो बात गर्दै हानेको, दुखाइ फिल नि भएन है। सो मैले भनिहालेँ है, यो मलाई हान्दाखेरि 6000 जति लाग्यो, 6000 लाग्यो। उहाँको राइट साइडको आँखा हो, फिनिसिङ उहाँको भन्दा राम्रै छ, मेरो भन्दा हुन्छ, म आफैले भन्छु उहाँको आँखा।
राम्रो छ।
ल साथीहरू यही हो, कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि हजुरहरूले पनि कमेन्टमा भनिदिनु कसको राम्रो छ भनेर है।
अब
हस्, नमस्ते।
अरू भिडियो त अब खासै केही छैन साथीहरू, आज उहाँको छुट्टी। अनि मलाई चाहिँ एक्कासी भूत चढ्यो कि अब कन्टेन्ट गरौँ न त, आजको दिन छुट्टी, यसो घुम्न नि गइएन कि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो। हिजो चाहिँ ज्वरो बेसरी आएर आज चाहिँ अलि बिसेक भएर आज बाहिर निस्किने भन्ने प्लान थियो, तर गइएन। यही रुममै बसेर आज एउटा कन्टेन्ट गराएर गरौँ न त भिडियो भनेर भिडियो बनाएको आज चाहिँ बुढाबुढीले। सो के कस्तो लाग्यो, मैले चाहिँ छोटो भिडियो लिएर आएको छु, पक्कै पनि आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो चाहिँ यही नै हो, टाइटल नै यति नै हो, ट्याटु कसको राम्रो छ कतार भर्सेस नेपालको भनेर है। अभियसली नेपालकै राम्रो लाग्यो होला, हजुरहरूले पनि भनिदिनु होला। सो यति इन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानुहोला। बाँकी भिडियो फेरि ल्याउने छु, आशा छ हजुरहरूले पक्कै पनि मेरो भिडियोलाई एकदमै मन पराइदिनुहुन्छ भनेर। अहिले चाहिँ हामी बिदाबादी हौँ न त है त।
हस्, नमस्ते।
हस्, धन्यवाद।
साथ र सपोर्ट गरिदिनु होला है त। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै थोक गरिदिनु होला है त।
ल। सेयर। ल, साथीहरू।
It's me प्रकृति च्यानललाई धन्यवाद।
ओके, बाई साथीहरू, माया चाहिँ नमान्नु ल।